한국의 인사예절. 한국에서는 상대에 따라 인사하는 방식이 다릅니다. 자신보다 나이가 많거나 지위가 높은 사람에게는 안녕하세요 또는 안녕하십니까 라고 말하며 고개를 숙이거나 허리를 굽혀 인사합니다. 고개를 숙이거나 허리를 굽히는 것은 상대방에 대한 존경을 나타내는 제스처입니다. 한편 자신보다 나이가 어리거나 친한 사람에게는 안녕 이라고 말하며 한 손을 가볍게 들거나 흔들어 반가움을 나타냅니다. 안녕하세요, 안녕하십니까, 안녕 은 인사하는 시간에 상관없이 아침, 점심, 저녁 언제든지 사용할 수 있습니다. 공적인 상황에서는 주로 악수를 하며 인사합니다. 다만, 자신보다 나이가 훨씬 많거나 지위가 높은 사람에게 인사할 때는 왼손으로 오른팔이나 오른손을 받치고 악수를 하는 것이 예의입니다.
कोरियाली अभिवादन शिष्टाचार। कोरियामा, तपाईं कोसँग कुरा गर्दै हुनुहुन्छ भन्ने आधारमा मानिसहरूलाई अभिवादन गर्ने फरक फरक तरिकाहरू छन्। जब कोही तपाईंभन्दा ठूलो छ वा उच्च पदमा छ, तपाईं "नमस्ते" वा "नमस्ते" भन्नुहुन्छ र आफ्नो टाउको निहुराउनुहुन्छ वा कम्मर निहुराउनुहुन्छ। आफ्नो टाउको निहुराउनु वा झुक्नु भनेको अर्को व्यक्तिप्रति सम्मान देखाउने इसारा हो। अर्कोतर्फ, जब तपाईं आफूभन्दा कान्छो वा नजिकको कसैलाई देख्नुहुन्छ, तपाईं "नमस्ते" भन्नुहुन्छ र आफ्नो खुसी देखाउन हल्का हात उठाउनुहुन्छ वा हल्लाउनुहुन्छ। "नमस्ते, कस्तो हुनुहुन्छ?" र "नमस्ते" जुनसुकै समयमा प्रयोग गर्न सकिन्छ, बिहान, दिउँसो वा साँझ, दिनको जुनसुकै समय भए पनि। औपचारिक परिस्थितिहरूमा, मानिसहरूले सामान्यतया हात मिलाएर एकअर्कालाई अभिवादन गर्छन्। यद्यपि, धेरै ठूलो वा उच्च पद भएको व्यक्तिलाई अभिवादन गर्दा आफ्नो देब्रे हातले उनीहरूको दाहिने हात वा हातलाई समर्थन गर्नु र हात मिलाउनु विनम्रता हो।
한국에서 알뜰하게 생필품을 구입하는 팁. 대형마트에서는 종종 1+1, 2+1 또는 주말 특가와 같은 할인 행사를 열어 식료품부터 생활용품까지 다양한 상품을 싸게 판매합니다. 마트에서 나누어주는 전단지를 통해 할인 상품 및 할인 금액, 추천 상품 등 할인 행사에 대한 정보를 얻을 수 있습니다. 온라인 쇼핑몰을 통해서도 생필품을 싸게 구매할 수 있습니다. 온라인 쇼핑몰에서는 정기적으로 할인 행사를 하거나 할인 쿠폰을 제공합니다. 이를 활용하여 특정 상품을 싸게 구매하거나 추가 할인을 받을 수 있습니다. 또한, 당근과 같은 중고 거래 플랫폼을 통해서도 생필품을 싸게 구할 수 있습니다. 다른 사람들이 더 이상 사용하지 않는 생활용품뿐만 아니라 가전제품, 가구에 이르기까지 다양한 물건을 살 수 있습니다. 이러한 중고 거래 플랫폼을 통하여 자신이 사용했던 물건을 팔 수도 있습니다. 플랫폼을 통한 중고 거래는 대부분 같은 지역에 사는 사람들 사이에서 직거래로 이루어집니다.
कोरियामा दैनिक उपभोग्य वस्तुहरू आर्थिक रूपमा खरिद गर्ने सुझावहरू। ठूला मार्टहरूले प्रायः 1+1, 2+1 वा सप्ताहान्त विशेष जस्ता छुट कार्यक्रमहरू आयोजना गर्छन्, जसले किराना सामानदेखि दैनिक आवश्यकताहरू विभिन्न उत्पादनहरू कम मूल्यमा बेच्छ। तपाईंले मार्टद्वारा वितरण गरिएको फ्लायरहरू मार्फत छुट कार्यक्रमहरू, जस्तै छुट उत्पादनहरू, छुट रकमहरू, र सिफारिस गरिएका उत्पादनहरू बारे जानकारी प्राप्त गर्न सक्नुहुन्छ। तपाईं अनलाइन सपिङ मलहरू मार्फत कम मूल्यमा दैनिक आवश्यकताहरू पनि किन्न सक्नुहुन्छ।
अनलाइन सपिङ मलहरूले नियमित रूपमा बिक्री कार्यक्रमहरू आयोजना गर्छन् वा छुट कुपनहरू प्रदान गर्छन्। तपाईं यी प्रयोग गरेर कम मूल्यमा निश्चित वस्तुहरू किन्न वा थप छुट प्राप्त गर्न सक्नुहुन्छ। तपाईंले गाजर जस्ता सेकेन्ड-ह्यान्ड ट्रेडिङ प्लेटफर्महरू मार्फत दैनिक आवश्यकताहरू सस्तोमा पनि किन्न सक्नुहुन्छ। तपाईं विभिन्न प्रकारका वस्तुहरू किन्न सक्नुहुन्छ, अन्य मानिसहरूले अब प्रयोग नगर्ने घरायसी सामानहरूदेखि लिएर घरेलु उपकरणहरू र फर्निचरहरूसम्म। तपाईं यी सेकेन्ड-ह्यान्ड ट्रेडिङ प्लेटफर्महरू मार्फत आफ्ना प्रयोग गरिएका वस्तुहरू पनि बेच्न सक्नुहुन्छ। प्लेटफर्महरू मार्फत धेरैजसो सेकेन्ड-ह्यान्ड लेनदेनहरू एउटै क्षेत्रमा बस्ने मानिसहरू बीचको प्रत्यक्ष लेनदेन हुन्।
한국의 도시. 한국에는 한 개의 특별시, 서울와 한 개의 특별자치시, 세종, 6개의 광역시, 인천, 대전, 부산, 울산, 대구, 광주가 있습니다. 서울은 한국에서 가장 큰 도시로 정치, 경제, 문화의 중심지입니다. 주변의 인천, 경기도와 함께 수도권을 이루며 이 지역에는 50%가 넘는 한국 사람들이 거주합니다. 인천은 대한민국의 관문으로서 인천국제공항과 인천항이 위치해 있습니다. 한편, 세종특별자치시는 2012년에 행정 업무를 효율적으로 수행하기 위해 만들어진 행정중심복합도시로 교육부, 고용노동부 등 대부분의 정부 부처가 위치해 있습니다. 인근에는 경부선과 호남선이 지나가는 교통과 과학의 중심지인 대전이 있습니다. 부산은 한국에서 두 번째로 큰 도시로 세계적인 규모의 부산항이 있으며 아름다운 해변이 있어 많은 관광객들이 방문합니다. 인근에는 자동차, 조선, 중화학 산업이 발달한 공업도시 울산이 있습니다. 이외에도 한국의 남동쪽인 경상도 지방에는 섬유산업의 도시인 대구가 있고, 남서쪽의 전라도 지방에는 문화와 예술의 도시인 광주가 있습니다.
कोरियामा सहर। कोरियामा एउटा विशेष सहर, सियोल, एउटा विशेष स्वशासित सहर, सेजोङ, र छ महानगरीय सहरहरू, इन्चियोन, डेजियोन, बुसान, उल्सान, डेगु र ग्वाङजु छन्। सियोल कोरियाको सबैभन्दा ठूलो सहर हो र राजनीति, अर्थतन्त्र र संस्कृतिको केन्द्र हो। वरपरको इन्चियोन र ग्योङ्गी-डोसँगै, यसले महानगरीय क्षेत्र बनाउँछ, जहाँ कोरियाली जनसङ्ख्याको 50% भन्दा बढी बसोबास गर्छन्। इन्चियोन कोरियाको प्रवेशद्वार हो, र इन्चियोन अन्तर्राष्ट्रिय विमानस्थल र इन्चियोन बन्दरगाह त्यहाँ अवस्थित छन्। यसैबीच, सेजोङ विशेष स्वशासित सहर एक प्रशासनिक जटिल सहर हो। असोज 2012 मा प्रशासनिक कार्यलाई कुशलतापूर्वक सञ्चालन गर्न सिर्जना गरिएको थियो, र शिक्षा मन्त्रालय र रोजगार तथा श्रम मन्त्रालय सहित अधिकांश सरकारी मन्त्रालयहरू त्यहाँ अवस्थित छन्। नजिकै डेजियोन छ, एउटा यातायात र विज्ञान केन्द्र जहाँबाट ग्योङ्बु लाइन र होनाम लाइन जान्छन्। बुसान कोरियाको दोस्रो ठूलो सहर हो, र यसमा विश्वस्तरीय बन्दरगाह र सुन्दर समुद्र तटहरू छन् जसले धेरै पर्यटकहरूलाई आकर्षित गर्दछ। नजिकै उल्सान छ, विकसित अटोमोबाइल, जहाज निर्माण र भारी रासायनिक उद्योगहरू भएको औद्योगिक सहर। यसको अतिरिक्त, कोरियाको दक्षिण-पूर्वमा रहेको ग्योङसाङ-डो क्षेत्रमा कपडा उद्योगको सहर डेगु छ र दक्षिण-पश्चिममा रहेको जेओला-डो क्षेत्रमा संस्कृति र कलाको सहर ग्वाङजु छ।